हेलो नमस्ते, आज पनि तपाईहरुको माझ फेरि अर्को नयाँ धमाकेदारको साथमा हामी खुन्चो बुढाबुढी उपस्थित भइसकेका छौँ हजुर है।
हेलो नमस्ते।
झ्याप्जु बुढी र झ्याप्जु बुढो 3-4 दिनको भिडियोमा त हजुर बुढीले एकदम झ्याप्जु भएर है एकदम धेरै मन पराइदिनु भयो हजुर। दुई चारजनाले नराम्रो कमेन्ट गरे पनि केही फरक पर्दैन हजुर है, धेरै राम्रो भ्युज आयो, यस्तै साथ सपोर्ट गर्नु होला। आजको भिडियो के रहेको छ भन्दाखेरि यो रहेको छ खसीको बसो, एकदम स्पेसल तरिकाले बनाएको, अनि साथमा रहेको छ खसीको मासु, अनि बुढीको एकदम मनपर्ने बङ्गुरको मासु के, अनि साथमा रहेको छ हाफ बोइल फ्राई अन्डा रहेको छ, यो चाहिँ लसुन, यो चाहिँ ग्रेभी, अनि यो चाहिँ खुर्सानी रहेको छ हजुर।
बङ्गुरको मासु।
अनि चिसोमा रहेको छ हामीसँग, मसँग चाहिँ फ्यान्टा रहेको छ, बुढीसँग के रहेको छ आफू भन्दै है,
रेडबुल।
रेडबुल रहेको छ। भिडियोमा एकदम मजा आउनेछ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, छेउमा रहेको बेल घन्टालाई पनि बजाइदिनु होला हजुर।
बजाइदिनु होला हजुर।
र भिडियो मन परेमा लाइक सेयर पनि गरिदिनु होला हजुर। सधैँ झ्यापझुप भएको भिडियो मात्रै नहेरेर कहिले यसो खाएको भिडियो हेरिदिनु भयो भने मजा आउँछ नि बुढी।
सधैँ कहाँ खान सकिन्छ, सकिँदैन, रमाइलोको लागि मात्रै।
सधैँ त्यो खाना पनि त्यो हल्का खालि रमाइलो लागि मात्रै खायो, अब सोझीले जे सोद्धा पनि हुन्छ होइन, होइन बुढी? यो जुस चाहिँ यता राखौँ होइन, यो अलि यता साह्रो कि है, धेरै उता हो कि हो, यस्तो उयो ल यसलाई यता साह्रो है।
अलिकति राख।
ल ल बुढी, यो बसो चाहिँ आफ्नो आफ्नो अलग अलग गरौँ है त, म चाहिँ राख्छु। आम्मामा, बुढी त फेरि बसो खतरा खाने मान्छे नि।
ल भयो।
यहाँ कति छ भयो अरे,
यो मलाई यस्तो नदिनु, त्यो
कस्तो खाने त, यस्तो खाने, वाह यो त खतरा हुन्छ नि होइन यो।
ल भयो।
आम्मामा ल यहाँ यति धेरै छ यार के, ल ल म पनि खान्छु टन्नै।
ल
ओहो मेरो अम्लेट चाहिँ ढाकियो त ल। ल आमा कति वाह ल आमा बसो यसमा राख्नुपर्छ टक्कै, पाकेको छैन बुढी बसो यार। अन्त बसो बोइल गर्ने मात्रै हो होइन।
आज बोइल मात्रै गरे अब क्या।
आमामा अँ बोइल त हो ल। फर्स्ट बाइट खाएँ हजुर है। मेरो अन्डा चाहिँ बिग्रियो बुढी यार, तर राम्रो सबै चाहिँ निल्ने के। वाह बसो
बसो खान मजा हुन्छ कि। टकुला खुवाउनु भएन, टकुला खुवायो गफ खानु मन आउँदो थियो।
तपाईँलाई मैले खुवाउने होइन
अब तपाईँ आज बस्नु भएर खान दिनु भएन कि, म एक्लै भए त दन खाइल्ने थिएँ।
है। अब सन्डेको दिन दुईवटा बुढाबुढी झ्याप लाग्यो नि
कसो खाउँ खाउँ भएको थियो, अब के हाल्नु।
है। वाह यो चाहिँ बोइल अम्लेटको माथि हाप्पु राखेर कि बुढी, हाप्पु आमामामा खतराले खानु पऱ्यो कि बुढी यस्तो बेला। बङ्गुर रोस्ट
बङ्गुरको मासु भन्नु भोलिहाल्नु भयो क्या।
बनिसक्यो होला क्या।
सुरु गरौँ त बुढी। आमामामा मिठो होला है रेड बुल। उही गिलास ट्याक्क हुन्छ कि होइन?
खोइ
रेड बुल हो कि बियर हो यार? एक गिलास ठ्याक्कै हुन्छ होला है। हुन्छ कि हुन्छ हुन्छ, धेरै हुन्छ। एक गिलास ट्याक्कै रहेछ होइन?
एक गिलासले केही हुँदैन।
ल खाऊ। बसौँ। आमा बुढी बसौँ के।
बोसो त कोही मोटो कोही पातलो हुने रहेछ कि।
आधा भित्र हो कि आधा बाहिर हो कि?
यो चोबडी धेरै मिठो छ।
बुढी
म त यति भात धेरै आइरहेछ भाइ।
म त यति खाएँ हो। ल बुढी मासु त जग्गा जग्गा खानु है।
नै यत्रो नखाने।
उही ल अलिक बाहिर
मैले बेली अस्ति टन्न खाएँ कि तपाईँ खान पाउनु भएन खानु।
बेलुका अस्ति खायो, आजसम्म थोरै पुग्दो यार।
पुगिहाल्छ तपाईँ। मान्छे एक महिना दिन खाएर कत्रो तागत लाग्यो हुन्छ।
महिना एकचोटि होइन।
अनि
हड्डी।
मजाले पाकेको छ त। त्यही भए बुढासँग बस्नु मन लाग्दैन।
ल त।
दारू खान पाइँदैन, पाद्नु हुँदो पऱ्यो।
ओइ
साथीहरू एक्लै बेला बेला उच्च लगाइने थियो। आज बुढोले यो रेड बुल हो कि के ल्याइदिनु भयो, आफूलाई चिसो मलाई यो लिएर आउनु। त्यही भएर
छि भएर टोयलेटमा हगा जाऊ। कति बार पादा खाने बेला गरेको नपार्दा, हजुर खाने बेला गरेको नपार्दा।
चोबडी खान सकिने यो चाहिँ चोबडी खाला जस्तो छैन,
बस के
चोबडी भन्छन् कि एक बटु यो चोबडी ए मांस भन्दैछु उस्तै के।
बङ्गाली हो त।
तपाईँ भोलि ड्युटी गइजानु के भएन यस्तो चालामाला
सन्डेदेखि मालामाल हुन्छ भने कि
सोध्ने होइन, तपाईँ नभए सधैँ हुन्थ्यो।
डेलीमा
आजकल मजा आएन खानुमा।
है।
अलिक खाँदाखेरि पनि मजा आउनु पर्यो तपाईँ, बिना मजामा कहाँ हुन्छ।
मान्छेलाई हेर्नु पनि मजा आउनु भयो होइन। टुच्च नगएपछि त खाना खाने मन पनि लाग्दैन क्या हो।
लाग्दैन कि बानी बिग्रियो भने साह्रै गाह्रो हुने रहेछ कि।
दुब्बो दिन खायो भने बिग्रिहाल्छ न।
वर्ष लाग्छ बिग्रने मान्छे के पुरा एकै दिनले त बिग्रेर संसारभरि विकृति फैलिँदो देख्नु भएन।
एकै दिन बिग्रिँदैन। कोरोना भाइरस फैलिए जस्तो हुन्छ अरू के।
अर्को भाइरस आइगयो भन्दाखेरि
हामी माछा मासु खाँदै गरौँ होइन,
भाइरस आउँदै राख।
भाले भनौँ।